शक्ति मनमै मारेको छु। कसलाई सुनाऊ मेरो कथा, भोगेको छु धेरै व्यथा। आँधी हुरी चलेको छ, भित्री मन जलेको छ। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु।
ओहो, भाइको आइपुगेछन्। पुलिसले समात्यो भनेर हल्ला सुनेको थिएँ, किन रहेछ?
आफूले गरेको गल्तीको सजाय दिनलाई रहेछ। पाएँ दिदी।
भाइलाई नि भाग्यले ठगेछ, के गर्नु, बुढी नि बसिनन्। अब अर्कोतिर हेर्नु भाइ, बाटो लागेको मान्छे फर्केर आउँदैनन्।
मलाई त पुग्यो दिदी, सँगै बस्न लेखेको रहेन रहेछ। अब आएँ भन्ने ढोका खुल्लै छ। अब मैले अरूतिर बल नगर्दै मेरो भविष्य होला।
को नि के गर्छौ भाइ, भविष्य नबिगार।
दाइ, भाउजू आउनुभयो।
जा, झोला राख्दे।
भाउजू आउँदा पनि किन हो र मुख अँध्यारो?
पछि बुझ्छस्।
खै, मैले बुझ्न अझै एक जुग लाग्ला जस्तो छ।
साउकोमा गइस् त?
भाउजू नि खुसी देखिनुहुन्न त, के भएको हो र?
केही भएको होइन।
खै, कसैको नजर लागेको जस्तो छ। उता साहुले नि त्यस्तै कुरा गर्दै थियो अरे।
कुरा त गरिहाल्छन् नि, खेत पाउँछु भनेर होला। कहाँ म त्यत्तिकै सजिलै छोड्छु त। त्यही पनि भनेको नसुने जस्तो हुन्छ, गएर निम्तो बाँडिदिनु।
हे भगवान, मैले तिम्रो के बिगाइदिएको र यति सबै यातना दिन्छौ? अब जे छ तिम्रै हातमा छ। अब के भनेर विश्वास गरौँ तिमीलाई? तिमीले नै होइन मन्दिर धाई धाई मेरो आयुको वरदान मागेको। अब यो वरदान कहाँ राखौँ म? हँ? कि अब यसरी नै चित्त बुझाउँ, जसले जे जति नै आश देखाए पनि साथ कोही नहुने रहेछन्, आखिरमा एक्लै हुनुपर्ने रहेछ। खै म नै गलत हो कि मैले गर्ने व्यवहार मलाई यस्तो लाग्न थालिसक्यो। पर्खिने इच्छा मर्दै जाने रहेछ। फर्किने मान्छेले अर्कै गन्तव्य रोजेपछि तिमीलाई भुल्न धेरै उपायहरू अपनाएँ मैले, तर कुनै उपायले काम गरेन। सायद तिमीलाई भुल्न अब यो धरती नै छोड्नुपर्छ मैले। बाँचुन्जेल त सम्भव छैन, तर तिम्रो अनुपस्थितिमा यो जीवन कटाउन साह्रै गाह्रो भइरहेछ। तर पनि केही छैन, जुन दिन तिमीलाई भुल्छु त्यो दिन आफूले आफूलाई नै भुल्नेछु।
ए दाइ, यहाँ पो हुनुहुँदो रहेछ। म त घरमा खोजिरहेको थिएँ। जाउँ दाइ।
छोड भाइ, मलाई अब खोज्नु पर्दैन।
आउनु, त्यो कुरा भरे गरौँला, जाउँ।
बाबु, खाना थापौँ हजुरलाई?
भयो भाउजू, पुग्यो मलाई।
अनि तपाईँलाई?
भात सेलाउँछ होला भाउजू, बरु हजुर नै छिटो खानु।
नानी, के भयो? किन एक्लै टोलाएर बसेकी? हेर नानी, मैले बुवाको जति गर्न सकिनँ होला, भनेको जस्तो संस्कार पनि सिकाउन सकिनँ होला, अभिभावकले दिने माया जति दिन पनि सकिनँ होला, तर म तँलाई गलत साबित गर्न चाहन्न। तँ खुसी भइस् भने मात्रै म आफूले दायित्व पुरा गरेको महसुस गर्छु। अब बहस गरेर केही फाइदा छैन। मर्ने बेलामा बाले भन्नुभएको थियो, तेरो मन कहिले नदुखाउनु भनेर। त्यसैले मैले तेरो खुसी खोजेको हो।
यदि तपाईँलाई त्यस्तै लाग्थ्यो भने मेरो कुरा किन सुन्नु भएन?
अब त केही दिन मात्रै बाँकी छ, सबै गाउँलेहरूलाई थाहा भइसक्यो। दायाँ बायाँ सोच्ने केही समय नै छैन। मेरो यति कुरा त मान्दैन है।
मैले हुँदैन पनि कहिले भनेको थिइनँ, तर मलाई नसोधी आफै एक्लै निर्णय लिएपछि मैले सोध्नुपर्ने हुन्छ। आजसम्म कुनै कुरामा कमी हुन दिनुभएको थिएन। यो त जीवन बिताउने कुरा हो। मलाई सानो कुरामा चोट लाग्दा पनि तपाईँलाई दुख्थ्यो, तर आज यति ठुलो कुरा आफै निर्णय लिनुभयो। यो समयसम्म मलाई बाआमाको याद आएको थिएन, तर आज महसुस हुँदैछ।
धेरै चित्त नदुखा, बिस्तारै सबै ठिक हुन्छ। यदि तैँले त्यहाँ दुःख पाइस् भने यहाँ भएको यो घर जग्गा सबै तेरो नाममा म पास गरिदिन्छु। अनि त्यसपछि तेरो अगाडि मुख देखाउन म कहिले पनि आउँदिनँ। चिसो लाग्न सक्छ, बिरामी हुन्छस्, धेरै बेर बाहिर नबस। यत्र हेर्नु।
तपाईँ अहिलेसम्म पनि मसँग रिसाइराख्नु भएको छ।
छैन, तर एकचोटि धोका दिएको मान्छेले अर्कोचोटि पनि धोका दिँदैन भन्न सकिँदैन।
जति तपाईँले देख्नुभयो त्यो केही पनि होइन। साँचो कुरा भन्ने समय नै थिएन।
झरी सबैलाई प्यारो लाग्छ जबसम्म आफ्नो घरको छाना छुइँदैन। आँखाले नै देखेपछि कसैले मलाई बुझाइराख्नुपर्छ भन्ने आवश्यक ठान्दिनँ म। बिस्तारै सबैले छोड्दै गएपछि तिमीमा पनि हिम्मत हराउँदै गयो होला। तिमी मसँगै जीवन बिताउनुपर्छ भन्ने पनि छैन। अब के कसरी हुन्छ, चाँडै तिम्रो बाटो खुलाउने कोसिस गरौँला।
आखिर के चाहनुहुन्छ तपाईँ? मैले त तपाईँलाई कहिले पनि गलत हो भनेर ठानिनँ। म पनि आशै आशमा बाँचिरहेको थिएँ। मनको कुरा बुझिदिने कोही पनि थिएन। त्यसमाथि साउले दिएको पीडाले गर्दा बुवाले सहन सक्नु भएन। त्यसपछि म झन् एक्लो भएँ। हाम्रो सपनाको संसार थियो, त्यो पनि पुरा हुन सकेन। अनि म कसको सहारामा बाँचौँ? आफै।
ओहो, दिदीको आइपुग्नु छ।
आएँ कान्छा।
बस्नु न, चिया खाएर जाउँ।
होइन कान्छा, कुनै दिन खाउँला नि, काम धेरै छ, बहिनी ज्वाइँ गइसकेकी छन्।
होइन, कुन चाहिँ?
तिम्रा त्यही होइनन् र मरे भनेको? मरे भनेको मान्छे फिर्ता आउँदा त अचम्मै लागेको थियो।
सावित्री, ए सावित्री,
होइन, किन गराएको यस्तो विधि?
अनि ज्वाइँ त जिउँदैछन् रे त,
मैले थाहा त पाएको थिएँ, तर भन्नै बिर्सेछु।
कसरी बिर्सिन्छस् त? मान्छे भएको याद गर्थिस् त, पशुलाई के को याद?
बहिनी हामीसँग रिसायो होला है।
छैन दिदी, किन रिसाउनु र? मैले जे पाएँ हजुरहरूले त्यही भन्नुभयो। सबैको एक न एक दिन समय आउँछ, रिसाएर केही फाइदा छैन। बरु तपाईँहरूले भर्नुभएको पानी चाहिँ फाल्नुहोस्।
पर्दैन, बाबु पनि आएछन् है। कति राम्रो भाग्य लिएर आएछौ है तिमीले।
कतिको राम्रो छ भन्ने कुरा मलाई मात्रै थाहा छ। बाहिर जतिसुकै हाँसेर हिँडे पनि यो मनभित्र लुकेको पीडा कसैलाई थाहा हुँदैन।
तिमी मसँग तर्केर हिँड्नुको कारण बुझेँ मैले। ठिकै छ, सही गर्यौ या गलत गर्यौ त्यो त मलाई पनि थाहा छैन, तर तिमीसँग केही मिठा सम्झनाहरू छन्, त्यसलाई पनि सँगै लिएर जाऊ। तिमी कुनै पनि मोडमा फर्केर नहेर। हाम्रा यादहरू कति अनमोल थिए त्यो समय।
जब हामी एकअर्काको विशेष थियौँ, एकअर्काको भर पर्थ्यौँ, आशा गर्थ्यौँ, तर आज हेर, तिमी बिस्तारै टाढिँदै गइरहेकी छौ। मैले रोक्ने कोसिस गर्दा गर्दै पनि रोक्न सकिनँ। हुन त तिम्रो खुसीको पनि कुरा हो, मैले भन्दैमा केही हुँदैन। कहीँ कतै चोट पुगेको भए माफी चाहन्छु, तर एकचोटि प्लिज सोचिदेऊ।
म तिम्रो मौनतासँगै बाँचिरहेको छु। म तिमीमा आफ्नो लागि भावनाको शब्दहरू खोजिरहेको छु। तिमी सोद्धा पनि सोध्दैनौ अनि बुझ्न पनि खोज्दैनौ मेरो हालत कुन विडम्बना बोकेर कस्तो बाटो हिँडिरहेको छु भनेर। कहिलेकाहीँ जीवनका बाटाहरूले यस्तो मोड लिन्छन्, न त भेट्न नै सकिन्छ न त बिर्सिन नै। तिमी जसले बाचा त गरेनौ तर आँखामा अनगिन्ती सपनाहरू सुम्पिएर छोडिदेऊ। अब हामी यहीँसम्मको लागि थियौँ, यतिमै सीमित होस्।
तिम्रो लागि म आजीवन कुर्न तयार छु।
यो जीवनमा सम्भव छैन।
आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मरेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मारेको छु।
शक्ति मनमै मरेको छु। पीर बुझ्ने कोही छैन, दुःख नभएको होइन। पोल्छ मुटु झर्छ आँसु, अब म कसरी हाँसु? आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति मनमै मरेको छु। यति कठोर भाग्य पनि कुनै दिन त थाक्ला नि। मेरो आँसुले सबै दोषहरू कुनै दिन त मर्ला नि। आफ्नो भाग्यसँग हारेको छु, जित्ने शक्ति।